हेलो ल है, हाम्रो फुलडोली चाहिँ सक्यो है। फाइनल्ली हामी फाइनल राउन्ड हान्दैछौँ। अब टक्क बारेमा गएर हामी उता गएर खाजा खान्छौँ होइन।
के छ मामाजी?
एकदम ठिक छ यार, के छ हजुरको खबर कालिया?
एकदम ठिक छ। आज के हो?
आज फुलडोलीमा छौँ हामी।
कहाँ, कुन ठाउँ?
इच्छाकामना मन्दिरमा।
हेलो नमस्ते झोरले साथीहरू, आज हामी इच्छाकामना जाँदैछौँ। एउटा फुलडोली छ, फुलडोलीमा हामी सबै तयार भइसकेका छौँ। अब यहाँबाट हिँड्न लागिसकेको छ साथीहरू। एकछिनमा हामी चाहिँ एकछिनमा एक घन्टामा पुग्छौँ सायद। जाडोको मौसम छ साथीहरू, जाडोको मौसममा हुस्सु ड्याममा लागिराखेको छ है, बादल लागेको छ। तैपनि हामी यो चिसोमा हामी यसपालि फुलडोली लैजाँदैछौँ। इच्छाकामना माईको लागि चाहिँ फुलडोलीको भाकल रहेछ, फुलडोली बुझाउन जाँदैछौँ साथीहरू। हेलो दाइ, के छ? के छ के छ? ए साथी, हामी साथीहरू हामी गयौँ इच्छाकामना फुलडोली। के छ साथीहरू, के छ के छ भान्जा?
एकदम ठिक छ मामा, एकदम ठिक छ।
ल साथीहरू, हामी तामिन भन्ज्याङ आइपुग्यौँ। अब लगभग एक घन्टामा हामी इच्छाकामना पुग्छ नि त भान्जा है, एक घन्टा लाग्छ नि त। ल ठिक छ साथीहरू, हामी तामिन भन्ज्याङ आइपुगिसकेका छौँ। अब केही समयमा हामी एक घन्टा लाग्छ होला इच्छाकामना मन्दिर पुग्नेछौँ। इच्छाकामनालाई फुलडोली लिएर आएको छ आज, खर्पन गाउँबाट फुलडोली लिएर आएको छ साथीहरू। रमाइलो भइरहेछ यतापट्टि, हाम्रो भाइहरू गीतमा नाचिराख्नु भएको छ सबै। हाम्रो तामिन गाउँमा पनि इच्छाकामना माई मन्दिरको थपना छ। कुनै पूजाहरू पऱ्यो भने धुपबत्ती बालेर स्याउलादार तोरणहरू बुझाएर चाहिँ जाने गर्दछ साथीहरू। इच्छाकामना थपना मन्दिर यही हो साथीहरू। हामी खर्पन युवा सञ्जालले चाहिँ यसलाई संरक्षण गरेर राखेका थियौँ साथीहरू। यसलाई फेरि पनि मर्मत गर्नुपर्ने अवस्था छ। फुलडोलेका टोलीहरू आउँदै हुनुहुन्छ। के छ माइजी?
ठिक छ। आज हाम्रो पूजा छ, फुलडोली छ, ठिक छ।
साथीहरू, तामिनमा अवस्थित इच्छाकामना माईको थपनामा मन्दिरमा स्याउलादार राखेर धुपधुवा गरेर पनि सकिसकेको छ साथीहरू। अब हामी यहाँबाट इच्छाकामना माई मन्दिरतर्फ चाहिँ लाग्नेछौँ। किरसरा गाउँ साथीहरू, किरसौरा इच्छाकामना जाने बाटोमा किरसरा गाउँ पनि पर्छ।
ल साथीहरू, हामी इच्छाकामना आइपुगिसक्यौँ। इच्छाकामना चिसापानी गाउँमा आइपुगेको छ। मन्दिर यो डाँडो उतापट्टि हो। अब 5-10 मिनटमा हामी मन्दिरको प्राङ्गणमा पुग्नेछौँ। पुरै ढलान गरिसकेको रहेछ नि यहाँ त यार। खेतीपाती हुने भनेकै लेकमै हो कि। इच्छाकामनाको बस पार्किङमा हामी आइपुगिसकेका छौँ साथीहरू। अब यहाँबाट हामी सायद हिँडेर जाने होला मन्दिरको प्राङ्गणसम्म। गाडी त पुग्छ, तर यहीँबाट हिँडेर जाने जस्तो लागिरहेछ साथीहरू।
ए
ठिक छ। र साथीहरू, हामी इच्छाकामना मन्दिरमा आइपुगिसकेका छौँ। इच्छाकामना मूल मन्दिर इच्छाकामना माईलाई फुलपाती फुलडोली बुझाउन आइसकेका छौँ साथीहरू। इच्छाकामना मन्दिरबाट देखेको भ्यू साथीहरू यस्तो देखिरहेछ हेर। यो सराथोक गाउँ,
अलि भएन कि दुईजना धेरै।
तामिन र खर्पन गाउँ यहाँ यो बादल मुनि छ साथीहरू।
के छ मामाजी?
एकदम ठिक छ यार, के छ हजुरको खबर काल्या?
एकदम ठिक छ। आज के हो,
आज फुलडोलीमा छौँ हामी, इच्छाकामना मन्दिरमा।
कहाँ कुन ठाउँ? मन्दिर पनि देखाउँ है त है।
मन्दिर पनि देखाउँ। अरू नयाँ नौलो के छ हजुरको खबर भन्नुहोस्।
एकदम ठिक छ यार।
ल ल।
साथीहरू, आज हामी इच्छाकामना मन्दिरको प्राङ्गणमा छौँ। आज हामी फुलडोली लिएर आएका थियौँ। यो इच्छाकामना मन्दिर समुद्र सतहदेखि करिब 1200-1500 मिटरको हाइटमा रहेको छ, अवस्थित छ। इच्छाकामना मन्दिर आउनलाई मुगलिङदेखि तामिन, खर्पन तामिन, किर्सरा हुँदै आउँदाखेरि करिब सडक बाटो 14 किलोमिटर बाटो तपाईँले यात्रा गर्नुपर्ने हुन्छ। पृथ्वी राजमार्गको हाइवेबाट पनि सबैभन्दा नजिक रहेको बाटो हो र पृथ्वी राजमार्गको फिसलिङ बजारबाट पनि आउन सकिन्छ। त्यो बाटो आउनुभयो भने कच्ची बाटो 18 किलोमिटर आउनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू मुगलिङ, खर्पन, तामिन, किर्सराको बाटो हुँदै 1 घन्टामा तपाईँ इच्छाकामना मन्दिरको प्राङ्गणमा आइपुग्न सक्नुहुन्छ, इच्छाकामना मन्दिर दर्शन गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू मुगलिङ, तामिन, इच्छाकामनाको बाटो आउनुहुन अनुरोध गर्दछु है त। फुलडोलीको कार्यक्रम सम्पन्न भइसकेको छ साथीहरू। अब हामी इच्छाकामना मन्दिरको प्राङ्गणबाट हामी फर्किन तयारीमा छौँ। अब केही समयमा हामी खर्पन पुग्नेछौँ।
ल है, हाम्रो फुलडोली चाहिँ सकियो है। फाइनल्ली हामी फाइनल राउन्ड हान्दैछौँ। अब टक्क बारेमा गएर हामी उता गएर खाजा खान्छौँ होइन।
ल है, हामी पूजा सकेर चाहिँ अब जाँदैछौँ, मन्दिरबाट बिदा भएर जाँदैछौँ। ठुल्बा ठिक छ नि? पूजा सकियो है?
यो कसरी निकाल्ने? अरू एकदम ठिक छ, पूजा एकदम रमाइलोको साथ सिद्धियो।
के छ भट्ट सर, पूजा सकियो?
जे होस्,
अब इच्छाकामनाबाट फर्किँदैछौँ होइन हामी?
अब हामी इच्छा कामनाबाट फेरि तल आफ्नै गन्तव्यतर्फ खर्पन फर्किँदैछौँ।
फर्किँदैछौँ, फर्किँदैछौँ।
धेरै रमाइलो स्मरणीय रह्यो यो बिदा मागेर जाने हाम्रो धार्मिक चलन पिता पुर्खाहरूले गर्दै आएको खाजा खाने व्यवस्था छ भन्ने कुरो छ।
अनि केही छ
त्यही हो
खाजा खाने व्यवस्था छैन त?
हजुर। सानो भन्ज्याङमा एकैछिन 2 मिनटको हिँडेपछि अब फेरि खाजा खाने, खाजा खाएपछि फेरि ठाउँमा तल हामी अहिले कति किलोमिटर छ यहाँबाट?
आफ्नै गन्तव्यतिर लाग्यो।
अब 13 किलोमिटर 14 किलोमिटर फेरि तल खर्पन मुगलिङ, त्यहाँबाट भनेपछि 10 किलोमिटर होला यहाँबाट, 10 किलोमिटरको हाराहारी छ।
13 किलो 14 किलोमिटर, मुगलिङसम्म 14 किलोमिटर, 10 किलोमिटर, खर्पनसम्म 10 किलोमिटर।
खर्पनसम्म 10 किलोमिटर भयो। यो त्यहाँ गएपछि फेरि अहिले तपाईँले भने जस्तै मैले दोहोऱ्याएँ तातो पिरो झोलसँग फेरि बोकाको प्रसाद, यसलाई मासु नभनिकन प्रसाद भन्छ, मासुको झोल त्यसलाई प्रसाद भन्छौँ हामीले।
खाने प्रसाद,
अब यसपालिको लागि चाहिँ अहिले पछि काटेर खाएको भए मासु हुन्थ्यो। अब हाम्रो धार्मिक चलनले धार्मिक भाषा बोल्दाखेरि चाहिँ यो इच्छा कामना माईको प्रसाद ग्रहण गर्ने, प्रसाद ग्रहण गर्ने त्यो हो।
प्रसाद
यसरी चाहिँ जानुपर्छ हजुर, खानु पर्यो। राम्रो छ, यो अविस्मरणीय लाग्यो मलाई नि, रमाइलो। मगर गाउँमा फेरि
फेरि यस्तै हुन्छ।
यस्तै भइरहन्छ। पहिला पनि योभन्दा एक वर्ष नि भएन, हामी फेरि पञ्चबली नै आएको थियौँ पहिला पनि, फेरि अहिले फुलको डोली, फेरि पञ्चबली, यतिको भइरहन्छ यहाँ।
फेरि इच्छाकामना मन्दिर
फेरि अझै टाढा टाढाबाट पनि मान्छेहरू दर्शनको लागि आउँछन्। हामी चाहिँ थुप्रै अनि आए पनि थिए, अझै आउने क्रम पनि जारी छ।
आउनु भएको छ, थुप्रै आउनु भएको थियो, जारी छ।
हामी आज फुलडोली सकेर आएको, भान्जीलाई बोक्दैछ हामी कन्यालाई।
कन्यालाई देखाइदिउँ है, कन्यालाई, ए कन्यालाई।
गाडीमा हामी यात्रा गर्दैछौँ, तर यस्तो जोखिम यात्रा नगर्नु होला कसैले पनि, दुर्घटना हुनबाट सावधान रहनु होला सबैजना।
यात्रा नै छ, कति बाटो पहाडको ठाडो उकालो।
र साथीहरू, यो तामिङ गाउँ, यो तल अर्पण गाउँ
लगभग हामी अत्यन्तै दुर्गम ठाउँबाट तल जति तल झऱ्यो त्यति सुगमतिर आइएको छ। पहाड लाग्यो, घाम मजाले लागेको छ। बिहानको जाडो पनि हट्यो, माथि गएर तातो पिरो पनि गरियो आफ्नो खुसी अनुसार, तातो चिसो सबैले गर्नुभयो। अब भोक पनि मेटिएको, अनि यता पहाडले गर्दा थप शक्ति शरीरमा छुट्टै शक्ति आएको जस्तो अनुभव भइरहेको छ, रमाइलो नि हुँदैछ।
आएको भइरहेछ।